नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा आज हस्तरेखा विज्ञानसँग सम्बन्धित एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त मलाई आशा छ मैले आजभन्दा अगाडि प्रस्तुत गरेका चिना हेर्ने सरल विधि अन्तर्गतका सामग्रीहरूबाट पनि तपाईँले केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ, सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु भने मैले हस्तरेखा विज्ञानसँग सम्बन्धित पनि केही ससाना चिजहरू जुन तपाईँहरू आफैले आफ्नो हात हेरेर आफ्नो बारेमा केही न केही चिज जान्न बुझ्नका लागि सहयोग होस् भन्ने उद्देश्यले सामग्रीहरू प्रस्तुत गर्दै आइराखेको छु र यी सामग्रीले पक्कै पनि तपाईँलाई केही न केही चिज आफ्नो बारेमा जान्न बुझ्न सहयोग गर्नेछ भन्ने कुराको आशा लिएको छु। हुन त ज्योतिषमा कुनै पनि एउटा ग्रहलाई हेरेर एउटा ग्रहको आधारमा मात्रै तपाईँ हामीले फलादेश गर्न सकिँदैन ज्योतिषमा पनि, र त्यसै गरी हस्तरेखामा पनि तपाईँ हाम्रो हातमा भएको एउटा साइन तथा एउटा निशान आदिलाई मात्रै हेरेर सम्पूर्ण चिजको फलकथन चाहिँ गर्न सकिँदैन। यद्यपि तपाईँ हामीले तिनै ससाना ससाना साइनहरू जुन हातमा बन्छन् नि, तिनै साइनहरूको सम्पूर्ण स्थितिलाई चाहिँ समग्रमा जोडेर मात्रै जो कोहीको पनि फलादेश गर्न सकिन्छ। मैले जति पनि हस्तरेखा विज्ञानसँग सम्बन्धित होस् अथवा चिना हेर्ने सरल विधिसँग सम्बन्धित सामग्री होस्, त्यसलाई जति सक्यो सरल तथा सहज बनाउने कोसिस गरिराखेको छु र आजको यो बसाइमा पनि मैले हस्तरेखा विज्ञानसँग सम्बन्धित यो सामग्रीलाई पनि जति सक्यो सरल बनाउने कोसिस गर्नेछु र मैले हस्तरेखा विज्ञानसँग सम्बन्धित सामग्रीलाई सरल बनाउने सिलसिलामा कतिपय चिजहरूको नाम नबताइकन आफ्नै हातमा चाहिँ तपाईँहरूलाई कोरेर बनाएर देखाउँदै आएको छु र कतिपयलाई चाहिँ मैले यसरी सहज हिसाबले सिकाइदिँदा कतिपयलाई चाहिँ त्यति चाहिँ उपयुक्त नलागेको पनि हुनसक्छ, किनकि मैले नाम बताइदिएको छैन। मैले चाहिँ सैद्धान्तिक भन्दा व्यावहारिक रहोस् भन्ने उद्देश्यले चाहिँ नाम नबताइकन चाहिँ तपाईँहरूको बिचमा चाहिँ सामग्री प्रस्तुत गर्दै आइराखेको छु। र अब मैले नाम बताएर तपाईँहरूलाई चाहिँ फलकथन बताउँदै जाँदाखेरि तपाईँहरूलाई नाम सम्झिँदै गर्दा फलकथन बिर्सिनुहुन्छ कि कोही कतिले भन्ने हिसाबले चाहिँ नबताएको हुँ। पक्कै पनि मलाई आशा छ मैले चाहिँ जसले आफ्नो बारेमा आफै जान्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जान्न सहयोग होस् भन्ने जुन उद्देश्य राखेको छु, यो उद्देश्यले तपाईँका लागि केही न केही सहयोग निश्चित गर्नेछ भन्ने कुराको आशा लिएको छु। आजको यो बसाइमा चाहिँ मैले तपाईँको हातमा बन्ने एउटा साइन, एउटा निशानको बारेमा जानकारी दिन्छु। जुन तपाईँको हातमा जुन साइन छ, यदि मैले देखाएको जस्तै साइन छ, निशान छ यदि भने तपाईँको जीवनकालमा चाहिँ यसले चाहिँ खराब प्रभाव पार्ने हुन्छ है। तपाईँसँग सम्पूर्ण चिज हुँदाहुँदै पनि तपाईँ आफूले आफ्नो जीवनकालमा अत्यन्त श्रेष्ठ कोटिको सफलता चाहिँ प्राप्त गर्न सक्नुहुन्न र तपाईँको जीवनकालमा सङ्घर्षको मात्रालाई चाहिँ वृद्धि गरिदिन्छ। तर त्यसको समस्या छ नि, त्यसको समाधानको उपाय पनि छ। यदि तपाईँको हातमा त्यस्तै निशान छ, त्यस्तै साइन बनेको छ भने त्यसको समाधानको उपाय पनि बताइदिन्छु र तपाईँ आफैले त्यसको उपाय गर्नुभयो यदि भने तपाईँको लागि तपाईँको जीवनकालमा शुभफल तथा परिणाम मिल्ने हुन्छ। त्यसो त यो तपाईँको यो माझी औँलाको तलपट्टि यहाँनिर चाहिँ यो जुन तलपट्टिको भाग हुन्छ यहाँनिर चाहिँ शनि पर्वत मानिन्छ यसलाई है, यो भागलाई। यहाँनिर यस्तै मैले चाहिँ बनाएको जस्तै तपाईँको यो जुन पहिलो छ नि, यो चाहिँ टुक्रा टुक्रा नपरेको सर्लक्क परेको चाहिँ यो अर्धाकार चाहिँ यो रिङ जस्तो यसरी चाहिँ बनेको छ यदि भने, यो आकृति बनेको छ यदि भने यसलाई चाहिँ शनि वलय भनेर भनिन्छ है। एउटा यस्तो भयो है। अनि अर्को चाहिँ तपाईँको यही चाहिँ बिचबिचमा चाहिँ खण्ड खण्ड परेको, जुन खण्ड खण्ड परेको तर चाहिँ सर्लक्क नपरेको चाहिँ हुन्छ, जस्तै यो माथिको जस्तै यो टिक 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 परेको जस्तै गरेर पनि बनेको हुनसक्छ। कसैको यसरी नै पुरै बनेको हुनसक्छ, कसैको यसरी टिक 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 बनेर चाहिँ बनेको हुनसक्छ है। भने कतिपयको चाहिँ यहीँनिर फेरि यस्तो चाहिँ तपाईँको यहीँनिर चाहिँ यस्तो क्रस भएर पनि बनेको हुनसक्छ। यसरी चाहिँ तपाईँको यहाँ माथिबाट पनि यसरी आयो होइन, अनि त्यसपछि यो चोरी औँलाको बिचबाट पनि आयो र यो साइलीको बिचबाट पनि बनेर आयो र यहाँनिर क्रस बन्यो यदि भने यो पनि शनि वलयको चाहिँ स्थिति मानिन्छ। र कतिपयकोमा चाहिँ के हुन्छ, यहाँ केही पनि भइदिएन है, यहाँ पुरै केही पनि भएन, तर चाहिँ यहाँनिर चाहिँ यस्तो छोटो छोटो मात्रै यस्तो मात्रै चाहिँ बनेको हुनसक्छ। कतिपयको यस्तो अलिकति मात्रै कर्भ मात्रै यस्तो चाहिँ हल्का यस्तो मात्रै भनौँ न, यस्तो मात्रै बनेको हुनसक्छ है यो माथिको भागमा है। यदि यो स्थिति बनेको छ भने चाहिँ यसलाई शनि वलय भनिन्छ है। शनि ग्रह कर्मको कारक हो, न्यायको कारक हो है। यदि तपाईँको हातमा शनि वलय बनेको छ यदि भने शनि दुःखको पनि कारक हो। तपाईँको जीवनकालमा चाहिँ तपाईँले बहुत अधिक दुःख सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो जीवनकालमा धेरै व्यवसाय परिवर्तन गर्ने स्थिति बन्छ।
दुई वा दुईभन्दा बढी काम तथा पेसा व्यवसायमा तपाईँले परिवर्तन गर्ने योग र स्थिति बन्छ। यस्तो स्थितिमा यो चाहिँ तपाईँको यो खुल्ला खुल्ला यो टिक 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 परेर बनेको छ भने यो स्थिति केही हदसम्म राम्रो स्थिति मानिन्छ बरु तुलनात्मक रूपमा यी स्थितिभन्दा, हैन। यो अन्तिमको स्थिति जुन हुन्छ नि, यहाँनिर अलिकति मात्रै यस्तो घुमेर बनेको स्थिति, अन्त पुरै चाहिँ बनेको छैन र यहाँनिर अलिकति मात्रै घुमेको छ यदि भने त्यो स्थिति बरु शुभ, केही हदसम्म शुभ स्थिति मानिन्छ। र यसरी टिक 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 बनेर टिक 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 भएर बनेको छ भने तुलनात्मक रूपमा यसलाई शुभ मानिन्छ। यदि यो पुरै चाहिँ रिङ जस्तो भएर सर्लक्क घेरेको छ भने यसलाई चाहिँ शुभ स्थिति मानिँदैन। र त्यसै गरी तपाईँको यो पूर्ण रूपमा चाहिँ अब यहाँ चाहिँ इन्टुको साइन बनेरै चाहिँ वलय बनेको छ भने सर्वाधिक चाहिँ नराम्रो चाहिँ यो स्थिति मानिन्छ। यस्तो स्थितिमा तपाईँको जीवनकालमा सङ्घर्ष अधिक दिन्छ, तपाईँले गरिराखेको पेसा व्यवसायमा परिवर्तन अधिक दिने हुन्छ र तपाईँको जीवनकालमा चाहिँ तपाईँलाई उदासीपन बढी दिने हुन्छ। तपाईँले कुनै पनि सफलता प्राप्त गर्नुभयो सङ्घर्षका बावजुद भने पनि तपाईँ आफ्नो जीवनकालमा सो सफलताका प्रति खुसी रहन सक्नुहुन्न, तपाईँलाई उमङ्गित बनाउन सक्दैन त्यसले, र तपाईँलाई चाहिँ डिप्रेसनमा लिएर जाने खतरा पनि बन्छ यस्तो स्थितिमा। हुन त एउटा मात्रै साइनको आधारमा तपाईँ हामीले जो कसैको पनि फलादेश गर्न सकिँदैन। त्यसका लागि तपाईँको गुरु पर्वत, मस्तिष्क रेखा अनि त्यस पछाडि तपाईँको बाहिरी मङ्गल, भित्री मङ्गल लगायतको सबै चिजलाई हेर्नुपर्ने हुन्छ। यद्यपि तपाईँको हातमा यो स्थिति छ, यो साइन छ, सर्लक्कै घेरिएको साइन छ अथवा यहाँनिर सर्लक्कै इन्टु बनेर चाहिँ यहाँनिर चाहिँ यो जुन पर्वतलाई घेरेको छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँले थोरै भए पनि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ आफ्नो जीवनकालमा। जस्तो यस्ता व्यक्तिहरू जसको हातमा शनि वलय छ त्यस्ता व्यक्तिहरू चाहिँ प्राय एकान्तमा रहन बस्न मन पराउँछन्। यिनीहरूमा अलि बढी चाहिँ उदासीपन हुन्छ, यिनीहरूमा पाकोपन चाहिँ बेसी हुने गर्छ र यिनीहरू हत्तपत्त घुलमिल हुँदैनन्, जो कसैसँग सहज हिसाबले मित्रता राख्न सक्दैनन् यिनीहरूले, हैन। तर तपाईँ हाम्रो हातमा त्यो साइन बन्यो यदि भने त्यति साइनको आधारमा मात्र ए यस्तो हुने रहेछ नि भनेर आत्तिनु चाहिँ हुँदैन, किनकि कुनै पनि समस्या छ भने त्यसको समाधानको उपाय पनि छ। तपाईँ हामीले त्यसको समाधानका लागि उपायको प्रयोग गर्ने हो है। यो एउटा सानो साइन जुन साइनले चाहिँ तपाईँ हाम्रो जीवनकालमा नकारात्मक प्रभाव पार्छ सोको बारेमा जानकारी त दिएँ मैले। अब तपाईँले आफ्नो जीवनकालमा यदि तपाईँको हातमा यही प्रकृतिको साइन बनेको छ भने के गर्ने त भन्दा तपाईँले त्यसका लागि शनिको मन्त्र जप गर्ने गर्नुहोस्। ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको नियमित तपाईँले 108 पटक उच्चारण गर्ने गर्नुहोस्। सम्भव हुन्छ भने नजिकमै पिपलको बोट छ भने पिपल वृक्षको सेवा गर्ने गर्नुहोस्। मौका मिल्यो तपाईँलाई भने कानफट्टा चाहिँ जोगीहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ तपाईँले कालो कलरको चाहिँ वस्तुहरूको चाहिँ दान दिने गर्नुहोस्। त्यसो गर्दा तपाईँको जीवनकालमा त्यसको दुष्परिणाम जुन हुन्छ नि त्यसलाई कम गर्न सहयोग गर्छ। यदि तपाईँको हातमा चाहिँ यो स्थिति बनेको छ, मुख्यतः यो इन्टुकै चाहिँ हिसाबले क्रसको स्थिति चाहिँ यसरी बनिराखेको छ यो शनि वलयमा, र तपाईँको यहाँनिर गुरु पर्वत पनि राम्रो छैन, मस्तिष्क रेखा पनि तपाईँको चाहिँ हातमा राम्रो छैन र तपाईँको यो भित्री मङ्गलको स्थिति पनि खराब छ र बाहिरी मङ्गल पनि खराब छ यदि भने चाहिँ यस्तो स्थितिमा व्यक्तिको जीवनकालमा व्यक्तिले आफैले गरेको कर्मको कारण आफैलाई हानि पुर्याउने किसिमको कर्म गर्छ। कतिपय व्यक्तिहरूले यस्तो किसिमको साइन भएका व्यक्तिहरूले चाहिँ आफ्नो जीवनकालमा डिप्रेसनको कारण उनीहरूले आफैले गरेको कर्मले आफैलाई हानि पुर्याउने पनि हुन सक्छ। त्यसैले तपाईँको हातमा यदि यस्तो स्थिति छ भने चाहिँ तपाईँले अरू केही गर्न सक्नु भएन भने पनि शनिको मन्त्र ओम शम शनिश्चराय नमः भन्ने शनिको मन्त्र जप गर्नुहोस् र पिपल वृक्षलाई नियमित रूपमा जल दिने गर्नुहोस्, ताकि तपाईँको जीवनकालमा तपाईँलाई केही न केही राहत अवश्य मिल्नेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।